खेतै र रोप्यौँ लैदियो भेलकाले, तो दानीको हो फरकी हेरौँ आमाको झल्काले।
आमाले गरेका सबै कुरा स्मरणीय छन्। आफू आमा यति दुःख कष्टका साथ हामीलाई झेलेर यहाँसम्म उहाँले ल्याउनु भएको। आमा साँच्चै आमा हुनुहुन्छ हाम्रो लागि। आमाले जुन सङ्घर्ष गर्नुभयो हामीलाई पनि स्मरण छ। धेरै सङ्घर्ष गरेर आमाले यहाँसम्म ल्याउनु भयो।
दाम कमाएको छैन, नाम कमाइछ।
गुड। आमा, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, दाम ठुलो कि नाम ठुलो?
दाम कमाएको छैन, नाम कमाइछ मेरो छोराले। नाम ठुलो।
कस्तो राम्रो कुरा। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म पोखरा महानगरपालिका वडा नम्बर 8ले आफ्ना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिरहेको पृष्ठभूमिमा छु। अनौठो कुरो त के छ भने पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्षले आफ्नो आमालाई नै सम्मान गर्ने शुभ अवसर जुरिरहेको यो पृष्ठभूमिमा, यो रमाइलो क्षणमा आज हामीहरू उहाँ दुवैजनालाई वडा नम्बर 8 को कार्यालयमा नै राखेर कुरा गर्ने मौका पाएका छौँ। आउनुहोस्, उहाँ आमा छोरासँग गरिएको रमाइलो कुराकानी तपाईँहरूको लागि जस्ताको तस्तै। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु बाबु। मेरो छोरी इमान छ, सबैलाई जाति भएको छ, संसारको ऊ राखेको छ मेरो छोराले। मैले धन्यवाद दिन्छु बाबु। मेरो छोराले जस्तो इज्जत कसैले राखिदिएको छैन, मेरो छोराले धेरै इज्जत राखेको छ, जनताले गरेको छ।
जनताको सेवा गरेको छ छोराले। घरमा कहिले काहीँ आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ आउँछ,
आउनुहुन्छ? तपाईँहरू सँगै हुनुहुन्छ? माया पनि गर्नुहुन्छ?
माया गर्छ, होइन
एकैछिन बस्दा मात्रै हो कि? ए होइन।
माया गर्छ बाबु।
अनि आमा, तपाईँको छोराछोरी कति नि?
मेरो 5 भाइ छोरा,
5 भाइ छोरा है। उहाँ कुन नि?
काइलो छोरा, काइलो छोरा,
काइलो छोरा। काइलो छोराले घर उज्यालो बनायो होइन त समाजले।
काइलो छोराले धेरै इज्जत राखेको छ मेरो। दाम कमाएको छैन, नाम कमाइछ।
गुड। आमा, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, दाम ठुलो कि नाम ठुलो?
दाम कमाएको छैन, नाम कमाइछ मेरो छोराले। नाम ठुलो।
कस्तो राम्रो कुरा। कहिलेकाहीँ उहाँले सानोमा दुःख दिनुभएको सम्झना छ?
दिनुहोस्, दिएको छैन।
सानोमा के यो सानसानो उमेरमा
कोसमडी हेरेर भात खान्थ्यो मेरो छोराले,
कस्तो हुनुहुन्थ्यो एकचोटि अलिकति सम्झिदिउँ न, यो छोरा कस्तो हुनुहुन्थ्यो,
केही गल्ती छैन मेरो छोराको।
कस्तो हुनुहुन्थ्यो सानोमा?
असाध्यै असल साना पनि, असल, दुनियाँको असल।
अहिले पनि असल होइन त?
अहिले त उतिखेर बाबाआमाको असल, अहिले दुनियाँको असल।
तपाईँहरूलाई खुसी लागेको छ?
खुसी, बेसी गरी खुसी लागेको छ।
जहिले पनि बिहानै जनताको सेवा भन्छ, जतिखेर पनि जनताको सेवा भन्छ, कहिले बाबुआमालाई हेर्न पाउँदैन, घरि त झ्याउ पनि लाग्यो होला नि।
ल बाबालाई हेर्छ नि, बाबाआमालाई हेर्छ नि।
हेर्नुहुन्छ, समय मिलाएर हेर्नुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूको आशीर्वाद छ।
हजुर, खुसी, बेसी आशीर्वाद छ।
अझै माथि उठ्ने अनि अझै ठुलो हुने भन्ने कुरा के छ तपाईँको मनमा? आमाको आशीर्वाद केही छ? अध्यक्ष मात्रै भएर बस्ने कि अझै माथि पनि जाने भन्ने?
अझै माथि पनि जानु छ।
ए
मेरो इज्जत राखेर माथि जानु, म मरे पनि मेरो छोराले अर्को मान खाओस्, आशीर्वाद छ।
आशीर्वाद छ छोराको, अझै माथि माथि जाने, राम्रो काम गरेर, राम्रो काम गरेको छ।
राम्रो काम गर्ने। हजुर, म खुसी लागेको छ बाबु, मलाई साह्रै खुसी लागेको छ। 84 वर्ष के भएँ बाबु।
84 वर्षको हुनुभयो, 84को पूजा गर्नुभयो।
हजुर हजुर, गरेँ।
तपाईँ त धर्म कर्मप्रति पनि अलिकति ध्यान जाने होइन त?
हजुर,
त्यस्तो श्लोक कविता केही त्यस्ताहरू भन्न मन लाग्छ हजुरलाई?
ल त पढेको छैन के के भन्ने।
केही त्यस्ता श्लोकहरू भन्न मन लाग्छ? ल नि त, ल, एउटा तपाईँको अन्तिममा केही त्यस्तो श्लोक छ भने, त्यस्तो कविता छ भने, केही छ भने, भजन छ भने भनिदिनुहोस् न।
बाबाका कुलमा जन्म हुन गयो, विवाह नहुने भयो, वृन्दावनमा मालती फुल झैँ जोवन त व्यर्थै गयो। हे बाबा म त हजुरकी छोरी, दाजु र भाइ सरी, क्या हो मलाई बेची पुनः उनका दुर्गन्धी आन्ध्रभरि। बाबाका कोखीमा जन्म हुन गयो, विवाह नहुने भयो, वृन्दावनमा मालती फुल झैँ जोवन त व्यर्थै गयो। असार मास कुटेका चिउरा म कति साँचुला, साउताको छोरो मुटुको किलो म कति बाँचुला। खोपीमा उपियाँ फरिया दिँदा जाहरै हुन्छ लौ कान्छी रुपियाँ।
दर्शकवृन्द, हामीले आज संजोग त्यस्तै पर्यो। पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष र उहाँको मातृत्व माता आमा सँगै भेट्यौँ अनि हामीलाई कुराकानी गर्न मन लाग्यो।
आमाका कुरा त सुन्नुभयो होइन त, पृष्ठभूमिमा तपाईँले सुनेर बस्नुभयो, कस्तो लाग्यो?
सुने, सबै कुरा सुने। हजुर, आमाको कुरा धेरै राम्रो छ। यो आमा अलिकति नपढे पनि व्यवहारिकतामा धेरै धेरै सङ्घर्ष गरेर, धेरै हाम्रो परिवारमा सङ्घर्ष गरेर हाम्रो 5वटा दाजुभाइ, 2टा दिदीबहिनी, अनि धेरै समस्याहरू थिए। पठन पाठन गर्नुपर्ने शैक्षिक कुरा परिवारमा बुवा पनि त्यति रोजगार नहुनु भएको त्यो अवस्थामा आमाले घर व्यवहार धानेर हामीलाई पठन पाठनदेखि शैक्षिकदेखि लिएर विवाहदानदेखि लिएर हाम्रा जुन नाति नातिनाहरू हुर्काउनेदेखि लिएर धेरै समस्या झेल्दै आज आमा यहाँसम्म आउनुभएको छ। आमाले हाम्रो परिवारमा परिवारका सबैलाई समान माया गर्नुहुन्छ। छोरा छोरीदेखि लिएर नाति नातिना धेरै हाम्रो अहिले पनि उहाँसँग 22 जना नाति नातिना छन्, पलातीहरू छन् 3-4 चारजना जति। धेरै सङ्घर्ष गरेर यहाँसम्म आमाले यहाँसम्म ल्याउनु भएको छ। आमाले गरेका सबै कुरा स्मरणीय छन्। आफू आमा यति दुःख कष्टको साथ हामीलाई झेलेर यहाँसम्म उहाँले ल्याउनु भएको। आमा साँच्चै आमा हुनुहुन्छ हाम्रो लागि। म आमालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आमाप्रति कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु।
तपाईँहरू धेरै दाजुभाइ पनि हुनुहुँदो रहेछ, अनि कति यो दुःखद कुरा हो, तपाईँले कति वर्षमा बुवा बिताउनु गर्नुभयो?
धेरै दाजुभाइ। मेरो बुवा 70 वर्षमा, 70 असोज 22 गते, 2070 असोज 22 गते बित्नुभएको।
हजुर
बुवा पनि लगभग 84 वर्षमा बित्नुभयो।
हजुर
अलि उहाँ अस्वस्थ हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि 70 वर्षमा बुवा 2070 साल असोज 22 गते जुन 84 वर्षको हुनुहुन्थ्यो।
हजुर। ए 84को पूजा आमा बुवा दुवै एकैचोटि गर्नुभएको थियो।
पूजा गर्नु भ्याइएन हामीले बुवाको।
यो पृष्ठभूमिलाई यहीँ राख्दै राजनीतिमा कसरी प्रवेश गर्नुभयो?
म राजनीतिमा 2056 सालमा नेकपा एमालेको पार्टीको क्रियाशील सदस्य भएँ र विभिन्न सङ्घ संस्थाहरूमा सिर्जना विकास केन्द्र, त्यसै गरी सहकारीहरूमा, नेपाल रेडक्रस सोसाइटी र पार्टीको काममा सधैँ म आफ्नो पढाइ सँगसँगै पार्टीको काममा म लागेँ। पार्टीको पनि म 2 कार्यकाल सचिव भएँ र साथसाथै पार्टी कमिटीमा म रहेर काम गरेँ। त्यसले गर्दाखेरि मेरो कामको मूल्याङ्कनको आधारमा म दुईचोटि वडा अध्यक्ष हुन पनि सफल भएको छु। म किनभने इमान्दार छु, म कसैको कुभलो पनि चाहन्न, कसैलाई नराम्रो होस्, कसैप्रति ईर्ष्या रिस डाह त्यो म प्रति मेरो मनमा छैन। अरूले मलाई जति गाली गरे पनि, जति सरापे पनि, उहाँले जति सरापे पनि अथवा रिस डाह गरे पनि म उहाँहरूप्रति कहिले पनि रिस डाह र वैमनस्यता ममा भएन। कसैप्रति आस्थाको आधारमा हरेक कुराहरूमा मैले समान दृष्टिकोणले अगाडि बढाएँ। त्यसले गर्दाखेरि म सफल हुँदै म यहाँसम्म आएँ। अब भोलि भविष्यको कुरा छ, योभन्दा माथि जाने कुरामा सबैको साथ सहयोग र हरेक कुरा मिलेको अवस्थामा त्योतर्फ पनि म अगाडि बढ्नेछु भन्ने कुरा म राख्न चाहन्छु।
यो राजनीतिक दौडानमा तपाईँलाई अप्ठ्याराहरू पनि आएका होलान्।
हजुर।
म अलि सरल छु भन्नुभयो, मेरो स्वभाव सिम्पल छ भन्नुभयो, कसैको दुःख पनि देख्न चाहदिनँ भन्नुभयो। यो अहिलेको यो सबै ठाउँमा चाहिँ सबै काँडा काँडा टेकेर हिँड्नुपर्ने परिवेशमा तपाईँलाई अप्ठ्यारो परेको?
म त्यसलाई काँडा काँडालाई मैले अप्ठ्यारो कहिले पनि मानिनँ। म आफू सरल भइदिएँ। म सरल भइदिएको कारणले त्यस्ता काँडाहरू हरेक कुरा बाधा व्यवधान आउँदाखेरि मैले सरल तरिकाले ती कुराहरूलाई समस्याहरूलाई समाधान गर्दै मैले गएँ। त्यसले गर्दा म सफलता अहिलेसम्म मैले सफलता पाएको छु। भोलिका दिनमा म हेर्दै जानेछु र म त्यही हिजोको जुन व्यवहार छ मेरो, जुन बानी छ, त्यही बानी अनुरूप म अगाडि बढ्नेछु र म सफल पनि हुनेछु। मैले हरेक ठाउँमा मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। मेरो हरेक पार्टीमा पनि म सफल हुन्छु। म 2074 सालमा म चुनावमा लडेँ, हरेक सङ्घ संस्थामा लडेँ। मेरो साथीभाइहरू राजनीतिक आस्था कसैले पनि मलाई आस्थाको आधारमा उहाँले नेगेटिभ तरिकाले हेर्नु भएन। पार्टी भिन्न भिन्न भए पनि मेरा साथीभाइहरू एकदम सहयोगी मनका साथीहरू हुनुहुन्थ्यो। हरेक क्षेत्रमा म संस्थामा अध्यक्ष लड्दाखेरि होस्, सहकारीमा अध्यक्ष लड्दाखेरि होस्, हरेक ठाउँमा मलाई प्लेटफर्म थियो। किनभने तपाईँ आउनुहोस्, तपाईँलाई खुल्ला छ, तपाईँ नेतृत्व लिनुहोस् भन्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ साथीभाइबाट। त्यो भएको हुनाले म त्यस्ता हरेक काँडाहरूलाई छिचोल्दै अगाडि पनि बढेको छु। समस्या आउँछन्, समस्यालाई हामी समाधान गर्दै जानुपर्छ र समाधान गर्दै पनि गएको छु।
राजनीतिमा आइरहँदाखेरि तपाईँलाई उतार चढाव र यहाँसम्म ल्याउनको लागि जो दुई पटकसम्म वडाध्यक्ष भइरहँदाखेरि तपाईँ आइरहँदा सबैले साथ दिए भनिरहँदा खास राजनीति के रहेछ,
राजनीति, अब यो राजनीति भनेको धेरै एकदम कठिन मोड रहेछ। यो राजनीतिमा धेरै चुनौती अवसर पनि छन्, तर अवसरभन्दा धेरै चुनौती भएको मैले अनुभूति गरेँ। मलाई मेरो आमाले के भन्नुहुन्थ्यो भने म जब 2074 सालको चुनाव लडेँ, मलाई आमाको आशीर्वाद प्राप्त भयो र आमाले म जितिसकेपछि मेरो आमाले कुनै पनि आर्थिक रूपमा तैँले अपचलन नगर, बुवाको जुन बुवाले हिँडेको बाटोमा अहिले समाजमा बुवाले अहिलेसम्म उहाँले केही गर्नुभएको छैन, त्यस्तो आर्थिक रूपमा हरेक कुरामा बुवा पनि सामाजिक हुनुहुन्थ्यो, हरेक सरसल्लाह लिने, त्यो छिमेकी दाजुभाइ वडामा धेरै सल्लाह लिने व्यक्तित्व भएको हुनाले बुवाले हिँडेको बाटोमा कसैको पनि एक सुका तैँले अपचलन नगर, आर्थिक रूपमा कसैसँग ऊ नगर भनेर आमाले जुन मलाई भनिराख्नुहुन्थ्यो, त्यो मार्गदर्शन पाएर म अगाडि पनि बढेको, आमाको मार्गदर्शनले म यहाँ आइपुगेको पनि हो।
जीवन के हो?
जीवन सङ्घर्ष हो, सङ्घर्ष एकदम जीवन जन्मेदेखि मृत्युसम्म यो मानिस, हरेक मानिसलाई यो सङ्घर्ष, हामी मृत्युसम्म सङ्घर्ष गर्दै हामी मृत्युको मुखसम्म हामी पुग्ने हो।
सङ्घर्ष गरेर यहाँ आइपुग्नु भएको छ।
त्यो हुनाले जीवन एकदम सङ्घर्ष हो।
एकैछिन रमाइलो गरौँ है। तपाईँ त टिकटक पनि निकै बनाउनुहुन्छ है, कसरी टिकटक तपाईँले कसरी हेर्नुहुन्छ टिकटकलाई?
हजुर। मैले जुन सुरुमा मैले टिकटक अहिले जुन मैले बनाएँ त्यो साथीभाइहरूलाई एउटा सम्झना पनि हुने र यो अवसर पनि अहिलेको जुन आइटीको जमाना पनि छ, अहिले धेरै जसो टिकटकमा लाग्ने, केही समय भुल्नको लागि अब तनाव हुँदाखेरि केही समय भुल्नको लागि यसले सहजीकरण पनि गर्दो रहेछ, मैले त्यो अनुभूति पनि गरेँ।
कार्यक्रमको अन्तमा आमा पनि सँगै हुनुहुन्छ, भनिदिनुहोस् न वडा नम्बर 8 का जनताहरूलाई तपाईँ आमालाई साँची राखेर यो गर्छु, के गर्नुहुन्छ आमालाई साँची राखेर?
हजुर हजुर। मैले के भनेको थिएँ भने वडावासीहरूलाई म निर्वाचित हुँदा 74 सालमा यहाँ तपाईँहरूका समस्याहरू, कतिपय समस्याहरू वडाबाट प्रवाह गर्ने कतिपय अप्ठ्याराहरू पनि थिए। त्यस्ता समस्याहरूलाई कतिपय यो हामी निर्वाचन हुनुभन्दा अगाडि जुन 74 सालभन्दा अगाडि अलिक कर्मचारीले संयन्त्र चलाएको अवस्थामा धेरै जनताका जुन सामान्यभन्दा सामान्य कतिपय डकुमेन्ट नमिलेको अवस्थामा म आइसकेपछि मलाई हुन पनि मलाई पनि यो 2-3 वर्ष यो सिक्न पनि मलाई लाग्यो। त्यो 74 रूपमा निर्वाचित भइसकेपछि त्यसपछिको पछिल्लो पिरियडमा मैले धेरै जनताका समस्याहरू समाधान पनि गरेको छु। जनताका दुःख सुखमा मैले साथ पनि दिएको छु। हरेक व्यक्ति वडा कार्यालयमा अथवा मलाई भेट्दाखेरि उहाँहरूका समस्याहरूलाई तत्काल हुन सक्ने समस्या मैले तत्काल गरेको थिएँ भने तत्काल हुन नसक्ने समस्यालाई उहाँलाई वडा कार्यालयमा हामीले सम्पर्क गरेर वडाबाटै पनि कतिपय अब निखुका जनतालाई राहत दिने कुरा हुनसक्छ। कोभिडको बेलामा हामी धेरै सङ्घर्ष गरेर त्यो बेला पनि हामीले जनतालाई वडावासीहरूलाई धेरै सेवा सुविधा हामीले पुर्याएका थियौँ। राहतदेखि लिएर अन्य कुराहरूमा म वडावासीहरूलाई तपाईँका समस्या छन् भने म समक्ष ल्याउनुहोस्। कतिपय वडावासीहरू किनभने यो मध्यमवर्गीय अलि सिधा जनताहरू त्यति वडा अध्यक्षसँग सम्पर्क गर्न पनि नआउने त्यस्तो अवस्था पनि अहिले यथावत अहिले पनि छ। जुन उहाँले त्यो पाउने सुविधा पनि लिनुभएको छैन। मैले भेटेरै भए पनि उहाँहरूका समस्याहरूलाई र वडामा आउँदाखेरि ती समस्या जटिल समस्या पनि हुनसक्छ, समाधान पनि गर्दै गएको छु। म वडावासीलाई के अनुरोध गर्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने तपाईँहरूका समस्या दुःख सुख हरेक समस्याहरू छन्, हामी जनप्रतिनिधि वडा अध्यक्ष हामीलाई भेट्नुहोस्, हामी गर्न मिल्नेछ त्यस्ता समस्याहरूलाई हामी समाधान गर्नेछौँ भन्ने मैले हरेक कुरामा प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। कतिपय समाधान भएका पनि छन्। हामीसँग वडा अध्यक्ष सम्पर्क रहेको अवस्थामा त्यो हुनाले मैले जनतालाई त्यस्ता समस्याहरू छन् भने हामी तपाईँको दुःख सुख हरेमा साथ र समर्थन छ, भइरहेको छ, आगामी दिनमा नि रहनेछ भन्ने कुरा म राख्न चाहन्छु।
आमा, हजुरको छोराले जे जे भन्नुभयो नि चित्त बुझ्यो तपाईँलाई?
हजुर हजुर, चित्त बुझ्यो बाबु, चित्त।
मनकै कुरो गर्यो तपाईँको छोराले, जनताको लागि काम गर छोरा भनेर पठाउनु भएको।
हजुर हजुर, मनकै कुरा गर्यो बाबु। हजुर, खुसी भएछु म।
तपाईँले खास यो छोरो हुर्किरहँदा के बन्ला मेरो छोरो भने जस्तो लागेको थियो,
लानु धेरै जानु होस् त हुन्थ्यो नि, कसरी हुर्काउने क्याट्ने भन्ने त हो नि बाबु।
के बन्छ होला जस्तो लागेको थियो?
अगाडिदेखिको लक्षण थियो, सानैदेखि त लक्षण थियो, माया थियो।
मायालु थियो।
थोत्रा लुगा लाने उहाँ पाटना जाँदाखेरि च्यातेर नयाँ लाऊ भन्थ्यो, च्यातेर दुईवटा टुक्रा बनाएर अनि पठाउँथ्यो। त्यहाँ अन्न के भन्ने हो त नि, माया दिन्थ्यो। दुःख पर्दाखेरि माया मानेको छोरो त्यही हो,
अरू केही सम्झना छ?
अब केही छैन
अरू केही सम्झना छ? तपाईँले थोत्रा लुगा लगाउँदा च्यात दिएको छोराले दुईटा बनाएर ल्यायो अनि अर्को नयाँ लाउ आमा भन्यो, अरू त्यस्तै केही सम्झनाहरू छ?
भने सम्झना छ नि। कसौडी हेरेर भात खान्थ्यो, ढिँडो दियो भजला ढिँडो कति छ भन्थ्यो। धेरै जानु भएपछि 8-9 जना जान्छन्, घरमा केही छैन, बुढाको कमाइ छैन, 50 वर्षसम्म रोग लाग्यो बालाई, अनि त्यहाँबाट 8वटा छोरछोरी छन्, घरमा केही छैन, दुःख पर्दाखेरि हेर्ने खेर त्यही कुरोको गुण छ नि।
छोराहरूले राम्रो गरेका छन्, खुसी हुनुहुन्छ, गरेका छन्।
छोराले ठिक गरेका गरेका छन् बाबु, गरेका छन्। टिक्या छोरा कहाँ बस्छन् नि भनेको थियो, अहिले चौतारो जस्तो बनाएर मेरा छोरा बसेका छन् बाबु। कतिले भनेको नि यहाँ राखेर बसियो। धेरै परिवार हुँदाखेरि दुःखको कुरा सबै हुँदो रहेछ बाबु, आउँदो रहेछ। अहिले जति बुढी भयो उति आउँदो रहेछ दुःखको कुरा।
जीवन त सङ्घर्ष हो भनिसक्नुभयो छोराले, साँच्चै सङ्घर्ष हो आमा जीवन, सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो।
हो बाबु, हजुर हजुर गरियो, हजुर हस् बाबु, हजुर हजुर।
हुन्छ, हस् आमा, आजको यो सानो कुराकानीबाट बिदा मागौँ है त।
बाबुहरूले मलाई यति गरेर यहाँ ल्याएर यति गरेर तपाईँहरूले मलाई गर्नु मन लाग्यो, मलाई धोका गरिदिनु भयो। म मरे पनि भोलि आउनु तपाईँहरूले देख्न पाउनुहुन्छ बाबु। धन्यवाद छ मेरो बाबुहरूलाई। मेरो चारवटा छोरा भन्दा तिनवटा भयो, यहाँ चारवटा छोरा भयो बाबु। ल बाबु उहाँ घर
हस् हस्, अध्यक्षज्यू नमस्कार।
नमस्कार।
ल नमस्कार बाबु, नमस्कार।